जम्प हान्नु सकिन्छ नि? सकिन्छ। Can I do it? Can I do it? आमा। खादिएपछि त्यसै नि फुट्छ नि। यस्तो अप्ठ्यारो त नहुनुपर्ने हो, कम्ती अप्ठ्यारो हुँदैन त नि यति काट्नु नि। सो अहिले चाहिँ हामीले टक्कसँगले होइन तल तोरी सोरी उखालेर अनि खाजा साजा खाएर टक्कसँगले चाउचाउ बनाएको थियो, त्यसलाई हामीले चबाएर चाहिँ टक्कसँगले यहाँ। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला है। सो म पनि एकदमै फिट एन्ड फाइन, सन्चै अनि एकदमै आरामै छु होइन। अनि आज हाम्रो काम चाहिँ के छ त, घरमा काम के छ होइन। अनि आज त्यसो त आज मैले ठ्याक्कै 1 बजी झन्डै 12:30 1 बजीदेखि भ्लग स्टार्ट गरिरहेको छु, किनकि तल खोले सोले दिएँ अनि यता बाख्रालाई घाँस बस्तुलाई घाँस खोले गर्दाखेरि ढिलो भयो। सो अनि आज हाम्रो काम रहेको छ टक्कसँगले तल ऊ के भन्छ तोरीलाई चाहिँ हामीले उखेल्नु पर्ने हुन्छ आज। फाइनली हाम्रो तोरी पनि अब आज उख्लिसक्छ होला, बेलैमा चाहिँ जानु सकेनौँ तर आज सकिन्छ होला होइन। अनि हिजो अस्तिको दिन चाहिँ टक्कसँगले म हिजो अस्तिको दिनको पनि भ्लगहरू चाहिँ बनाउँथेँ, तर त्यही मेला गएको दिन मात्रै बनाइयो होइन। मेला नि त्यत्तिकै ऱ्यान्डमली गइयो अनि बिहान खानासाना खाने बित्तिकै बाइक आयो अनि जाने सल्लाह पनि थिएन। अनि टक्कसँगले सल्लाह केही थिएन अनि एकैचोटि खाना खाऊ गइहालौँ भन्ने कुरो भयो। अनि त्यतिकै म नि हावातालमा नजाने भन्दै थिएँ, के भएर गइयो गइयो होइन। सो अनि भ्लग बनाउनु नि हिजो चाहिँ भ्याइएन, मतलब कि गलियो क्या, बाइकमा ओहोरदोहोर गर्दाखेरि गलियो पनि हिजो त्यस्तै त्यस्तै काम थियो। अनि भ्याइन पनि, गर्नु पनि अलिकति अल्छी लाग्यो किनकि हल्का रेस्ट पनि चाहिरहेको थियो नि त मलाई। यो क्या करता है रे भाइ। सो अनि रेस्ट सेस्ट गरेर होइन अनि आज चाहिँ भ्लग बनाउँदैछु म। अनि हल्का तल काम चाहिँ गर्दै थियो, भर्खर आएर म पनि तल भर्खर घाँस सास खोले गरेर चाहिँ म पानी खाँदैछु, किनकि मलाई एकदमै तिर्खा लागिरहेको थियो। चिया खाऊँ भनेको बट मलाई चिया त्यस्तो साह्रो खानु मन परेन किनकि तिर्खा नि एकदमै लागिरहेको थियो। सो अब तल गएर भेटौँला के कसो हुन्छ होइन, आज सक्छ होला, यसले नै हरन लाउने हो कि कतै ल। सो अनि अब आज सकिन्छ नै होला सायद चाहिँ, तर धेरै छ, अस्तिभन्दा चाहिँ धेरै नै छ, टाइम लाग्छ, मान्छे पनि थोरै छु बट सक्ने भन्ने कुरो छ। अनि भोलि अर्कै काम छ, आज अर्कै काम छ होइन, त्यही भएर सकाउनु पर्ने हुन्छ। सो तलै गएर भेटौँला। अब खाजासाजाको अब आज के छ व्यवस्था पनि अहिले हेरौँला होइन। यहाँ चाहिँ के थियो भने ऊ हौ मकैहरू नि सिन्का सिन्कीहरू थियो क्या, अनि तल्लोमा राम्रो थियो अनि घाम पनि आउँदैन। ऊ त्यहाँ तलको मल माटो पनि राम्रो होइन यहाँभन्दा, यहाँ डल्लै मात्रै उठ्छ नि। हँ अन्त त्यहाँ भनेको पहिलेदेखि नै हो क्या राम्रो भनेको चाहिँ। तर यो चाहिँ केले दिएको यत्रो सेप चाहिँ नि? यही माथिको उहरूले त यो यस्तै हो अब। अरे म त यताको मान्छे चाहिँ कहाँ कुद्दै गरेको फेरि। 3-4 बजीसम्म त गर्नु होला नि कि कसको के छ काम, कि दिदी त जाने होला। ए बोरा छेउने हातखुट्टै पार्नु हुन्छ। ए ला तर फुट्छ है साह्रो फुट्नु चाहिँ, खादिएपछि त्यसै नि फुट्छ नि। ल यसो गर्दा त अनि अट्छ कि?
कति छ नानी?
हँ? ए अट्नु त अट्छ।
कति छैन।
यसरी लाउने? ए तर हुन त यसरी नै होइन नि त, फुट्सिहाल्छ नि। लौ उ त्यो चाहिँ के गर्ने? ए
यसलाई हालिदिनु। जतासुकै पार नराख है।
मेरो चाहिँ पन्जा मात्रै छ, दिदीको फोन होला। अरे आज सकौँ भनेको त, तर सकिँदैन नि, कहाँ सकिन्छ त्यो त।
भरै 5 बजीसम्म गर्दा चाहिँ सकिन्थ्यो कि, तर उता झार पनि छ रहेछ। सो अहिले चाहिँ हामीले टक्कसँगले होइन तल तोरीसोरी उखालेर अनि खाजासाजा खाएर टक्कसँगले चाउचाउ बनाएको थियो, त्यसलाई हामीले चबाएर चाहिँ टक्कसँगले यहाँ घाँस काटी चाहिँ रहेको छु भन्दा नि यो त काटेको थियो होइन। अनि उता चाहिँ अलिकति थुपाइरहेको छु, अनि तल बाँस काट्नुपर्ने हुन्छ मैले। सो अब त्यसलाई चाहिँ कलेक्सन गरेर मैले भोलिसम्मको लागि बनाइदिनु पर्ने हुन्छ, किनकि अब 4:30 पनि भयो होला, भाइहरूको छुट्टी पनि भयो, भाउजूहरू पनि घर आइसक्नु भएको छ होइन। अनि तर यो प्रब्लम चाहिँ के छ भने मेरो यहाँनिर भने चाहिँ यो खालको घाँस चाहिँ खाँदैन, अनि यो घाँसलाई चाहिँ मैले मिलाएर दिनुपर्ने हुन्छ भोलिलाई मिलाएर होइन। अनि तल पनि के के काटिन्छ हेर्दै जाउँला अहिले। अनि तल एउटा अब खाने घाँस चाहिँ देखेको छु, तर खान्छ खाँदैन त्यो पनि अब हेर्नै पर्छ। सो अनि कहाँबाट यो आयो फेरि। सो अनि यो घाँस चाहिँ हिजोतिर काटेको थियो होला, यहाँनिर तलको दाइले काट्नु भएको थियो, अनि यहाँ पनि छोडिदिनु भएको रहेछ अलिकति। अनि त्यसलाई चाहिँ हिजो मैले अलिअलि काटेँ, अनि यहाँ नि अलिकति छ, अलिकति गन्ध जस्तो मात्रै छ थोरै। अनि त्यो चाहिँ ट्याक्कसँगले त्यहाँको त्यो परको चाहिँ काटेर मैले मिलाएको हो। अनि तल पनि अलिअलि छ, अब कतिखेर काटिन्छ हेर्दै जाउँ। अब भोलिसम्मको लागि त निकै चाहिन्छ होला। मेरो काट्ने चाहिँ त्यहाँ छ, देख्दै हुनुहुन्छ होला सायद चाहिँ। सो अहिले चाहिँ मैले वस्तु घाँसलाई चाहिँ काटेर दिइ पनि सकेँ, सन्तुष्टि पनि भयो। अब वस्तुको कामको होइन सक्यो पनि। अनि अब बाख्राको छ, तर बाख्राकोलाई चाहिँ केले म्यानेज गरिदिने हो भन्ने कुरो हो भन्दा नि अब गोगुन र दुधीलाई दिनुपर्छ होला, किनकि अरू त खाँदैन। छोड भाइ जा त, तु आजा। अब थोरै हो, धेरै पनि होइन, थोरै थोरै हो। औ गुड, यो त यतिकै जान्छ ल हौ। झर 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 भाइ, तन झर। छनु चाहिँ धेरै छैन, तर अप्ठ्यारो चाहिँ छ क्या मलाई। अघि पुग्नु त पुगिसकेको छ, तर अब एक गाँस जति भयो भइगयो। लासा यस्तो यस्तो मलाई नि हुन्छ नि, अप्ठ्यारो पनि त्यति साह्रो त नहुनुपर्ने हो। यो जाँठो सधैँ चढिराखेको ठाउँबाट अप्ठ्यारो हुनु भनेको त के होला र यार। अप्ठ्यारो चाहिँ छैन है, तर यहाँ जम्प हान्नु सकिन्छ नि, सकिन्छ। Can I do it? Can I do it? आमामा, यति पनि सकिएन अन्त के भयो र भने अब काट्ने चाहिँ के भन्दाखेरि त्यो दुधिलो अलिकति अन्त पुगिहालेछ, धेरै पनि छैन। अब यहाँ पनि बस्तीले घाँसै खानु मान्दैन, यो पो खुवाउनुपर्छ क्या सालालाई। तर दुई भारी मात्रै छ, अब भयो भने माथि होला भक्कुमा, होइन भने त रहिरहेछ नि हौ। कति छिटो सक्यो त, झरेला होला यहाँ भरि छ घाँसै घाँस।